नेपालका लेग स्पिनर सन्दिप लामिछानेले युएईमा जारी टी20 क्रिकेट लिगमा उत्कृष्ट प्रदर्शन गर्दै 3 विकेट लिन सफल भएका छन्। टस जितेर फिल्डिङ गर्ने निर्णय गरेको केरलाको लागि सन्दीपले 2 ओभरमा 17 रन खर्च्दै 3 विकेट लिए। उनको प्रदर्शनका बावजुद पख्तुन्सले 10 ओभरमा 5 विकेट गुमाउँदै 109 रन जोडेको थियो। उनले आक्रामक देखिएका आन्द्रे फ्लेचर र कोलिन इन्ग्रामलाई पहिलो ओभर र मोहम्मद कालिमलाई दोस्रो ओभरमा पेभिलियन फर्काए। उनको पहिलो बलमै आन्द्रे फ्लेचर आउट भएका थिए। यस्तै दोस्रो बलमा सन्दिप लामिछानेले 1 रन दिए भने तेस्रो बलमा 2 रन, चौथो बलमा 6 रन र पाँचौं बलमा 1 रन दिन सफल भए। छैटौं बलमा भने इन्ग्रामलाई आउट गराएका थिए। यस्तै छैटौं ओभरको पहिलो बलमा 4 रन दिए भने दोस्रो बलमा, त्यस्तै तेस्रो बलमा 1 रन र चौथो बलमा उनले मोहम्मद कलिमलाई आउट गर्न सफल भए। यस्तै पाँचौं बलमा 1 रन र छैटौं बलमा 1 रन लिएका थिए। पन्जुन्सका लागि फ्लेचरले 14 बलमा 3 चौका र 2 छक्कासँगै 32 रन जोडे। क्यामरन डिप्लफले 15 बलमा 28मा not out रहँदा लियाम डासनले 11 बलमा 25 रनको योगदान दिए। केरलाका अन्य बलरले विकेट लिन सकेनन्। च्याडविन वाल्टन र डासन रन आउट भएका थिए। जवाफमा केरलाले आठौं ओभरमा 2 विकेट गुमाउँदै लक्ष्य प्राप्त गर्यो। ओपनर क्रिस गेल 13 रनमा आउट भए। पल स्टर्लिङले 14 बलमा 3 चौका र 4 छक्का सहित 40 रन जोडे। कप्तान वेन मोर्गेन 20 बलमा 2 चौका र 5 छक्का प्रहार गर्दा 46 रनमा not out रहे। काइरन पोलार्ड पनि 6 बलमा 11 रन जोड्दै क्रिजमा रहे। सन्दीप सम्मिलित केरलाले बिहिबार नै दोस्रो खेल खेल्दैछ। नेपाली समयअनुसार 7:30मा हुने खेलमा टोलीले सिन्धिजको सामना गर्दैछ।